पिण्डेश्वर बाबाधाम बोलबम मेलामा आइपुगेको छु र यहाँ चाहिँ भक्तजनहरूका लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ खाने कुराहरूको व्यवस्था पनि गर्नुभएको छ र यसै मेलामा मारवाडी सेवा समितिको तर्फबाट र यहाँ केही मारवाडी समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ भक्तजनहरूलाई चाहिँ खानापिनाको व्यवस्था गरिदिनु भएको छ। यहाँ के के व्यवस्था गरिराख्नु भएको छ तपाईँहरूले?
पुडी, छोला, चुडा, हलुवा सबै प्रकारको कुरा हामीले
हजुर हजुर, यो कति कति बजीदेखि यो सुरुवात गर्नुभएको छ?
बिहान 6 बजेदेखि 5 बजेदेखि बिहान बेलुका 12 बजेसम्म, 12-1 बजेसम्म, 12-1 बजेसम्म।
हजुर हजुर, गरिराख्नु भएको छ होइन? हजुर, यो के मारवाडी सेवा समितिबाट हो?
हिजो बेलुकादेखि, हिजो बेलुकादेखि।
हजुर, हिजो बेलुकादेखि होइन? ल ल, के के कतिजना भक्तजनहरूले खाइसक्यो होला अहिलेसम्म?
थोरैजना खाइसक्यो भयो होला, कति कोही कतिजना खाइसक्यो थाहै भएन, कतिजना खानुभयो, आउँदै जान्छ,
हजुर, होस् होस्, तपाईँहरूले खुवाइराख्नु भएको छ होइन?
हामीले खुवाइरहेको।
ल तपाईँ
मारवाडी समाजबाट है त, यो सेवा समिति होइन।
मारवाडी, ए सरी, मारवाडी समाज।
मारवाडी समाज हो भनेपछि
ल भन्नु न, यो के कसले खुवाइरहेछ, के के खुवाउँदै हुन्छ?
नमस्ते हजुर, होइन, म दिनेश कुमार अग्रवाल।
हजुर
यो के छ भने यो हामीले यो यहाँ अहिले खुवाइरहेको भने पुडी होइन, आलुको तरकारी, यो चिउरा अनि यो हलुवा अनि चिया पानी होइन, यो सबै सेवाहरू हामीले आइतबार बेलुका करिब 10 बजीदेखि सुरु गर्छौँ र सोमबार यो बमहरू भक्तजनहरू नसकुन्जेल 12 बजे पनि, 1 बजे पनि, 2 बजे पनि निरन्तर यो सेवा हामी दिइराखेकै हुन्छौँ।
हजुर हजुर हजुर
अनि यो हामीले यो खुवाइरहेको करिब करिब 20 देखि 25 वर्ष भइसक्यो। निरन्तर हामी यहाँ सेवा दिइ नै रहेछौँ र आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यो सेवा हाम्रो जारी नै रहनेछ।
हजुर हजुर। लता म्याम के भन्नुहुन्छ तपाईँ?
जय अग्रसेनजी की।
हजुर
म त यही भन्छु कि हामीको माथि बाबाको कृपा बनिरहोस् और हामी यसरी सेवा गर्न पाऊँ।
हजुर
हाम्रो यो हर साल हुन्छ मारवाडी समुदायबाट अनि अग्रवाल समाजबाट भइरहेको छ।
हजुर
अनि आगामी वर्षमा पनि हामी यसरी सेवा गर्न तत्पर रहन्छु, बाबाको कृपा हो भने।
हजुर, गरिरहनु भएको छ। हजुर
अनि अहिले पनि भक्तजनहरू आउँदैछ, खाँदैछ, गिन्ती छैन।
हजुर, आनन्द लाग्छ सेवा गर्दा होइन?
बहुत आनन्द लाग्छ, धेरै आनन्द लाग्छ, खुसी लाग्छ भित्रदेखि एकदम कि हामी यस्तो सेवा गर्न पाएँ और हामीले सधैँ बाबाहरू भगवान् हामीले यस्तै खुसी गर्ने काम हामीले सेवामा दिइराखौँ, बाबाको कृपा बनिरहोस्।
होइन? हजुर, हो, हजुर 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 हजुर, के भन्नुहुन्छ?
जय अग्रसेन। यो सेवा गरेर धेरै खुसी लाग्छ। हजारौँ भक्तजनहरू आएपछि खाएर जाँदैछन्, आउँदैछन्, गइरहेछन्।
हजुर हजुर हजुर,
खुसी लाग्यो। धेरै राम्रो सेवा भइरहेछ। हाम्रो मारवाडी समाजबाट यो सेवा भइरहेको छ।
अच्छा, हस्, धन्यवाद छ। दर्शकवृन्द, अहिले उहाँ महिला आमा दिदीहरूको कुरा सुनिहाल्नुभयो होला। यो सेवा गर्दाखेरि खुबै आनन्द आउँछ। पक्कै पनि सायद यो आनन्द आएर नै चाहिँ उहाँहरूले यति बिहानदेखि चाहिँ हिजो बेलुकैदेखि चाहिँ भक्तजनहरूलाई भोकाएर आउनु हुने भक्तजनहरूको लागि खानापिना वितरण गरिराख्नु भएको छ। उहाँहरूको तर्फबाट यसरी सधैँ नै यो सेवा उपलब्ध भइरहोस् र हरेक यो यसमा टिममा सहभागी हुने सबैलाई भगवान् शिवले आशीर्वाद प्रदान गरून् भन्ने म पनि कामना गर्दछु। धन्यवाद।